हेलो, नमस्कार, टाँसी दिले फ्याबुलो फेरि पनि welcome back to my channel भन्दै हजुरहरूलाई फेरि पनि एउटा रेसिपी हजुरहरूलाई लिएर आएको छु। सो I hope enjoy गरेर हेरिदिनुहोस् अनि यसको मजा लिनुहोस् अनि बनाएर पनि लिनुहोस् है। यो चाहिँ एकदमै अलिकति हट्के छ। रेसिपीको नाम चाहिँ हो चाइनिज चप्सी भनिन्छ है। चाइनिज चप्सी हो, हेर्दै जानुहोस् कसरी बनिन्छ है। सो लिएर जाँदैछु, एकदमै आफ्टर लङ टाइम फेरि आइरहेको छ। यहाँ चाहिँ यो नुडल्स भयो तपाईँको, नुडल्समा चाहिँ माथिबाट अलिक कर्नफ्लावर होइन सेफ?
हजुर।
कर्नफ्लावर हालेर अलिक माथिबाट पानी हाल्नुपर्ने हुन्छ यसरी है। एकदमै दामी हुन्छ, एकदमै है, एकदमै टेस्टी हुन्छ। हेर्दै जानुहोस् कसरी बनिन्छ है। पहिला चाहिँ यो कर्नफ्लावर र तपाईँको नुडल्समा, बोइल गरेको नुडल्समा चाहिँ त्यहाँदेखि यसरी फ्राई गर्नुपर्ने हुन्छ तपाईँको। यो चाहिँ एकछिन करारा हुन्छ, एकदम क्रिस्पी हुन्छ है। हेर्दै जानुहोस् कस्तो हुन्छ है। फेरि पनि निकै दिन बाद हजुरहरूलाई एउटा रेसिपीको सेयर गरिरहेछु। सो स्किप नगर्नुहोस् अनि माया अनि सपोर्ट बनाइराख्नुहोस् भन्दै फेरि पनि हजुरहरूलाई वान्स अगेन मेरोबाट सपोर्ट अनि माया छ भन्दै फेरि पनि चाइनिज चप्सीतिर लगिरहेको छु। सो कति दिन बाद गर्दाखेरि त अलिकति कस्तो कस्तो अचम्म अचम्म लागिरहेको छ, किन आएको थिएन भन्दाखेरि चाहिँ एकदमै मेरो चाहिँ कतिवटा व्यस्तताको कारणले चाहिँ अहिले बिजीहरू एकदमै आएको थिएन है। सो हजुरहरूले र पनि यसरी कमेन्ट्स गरेर सपोर्ट अनि माया दिनुभएको छ है। सो त्यसपछि चाहिँ अहिले अलिकति गेस्टहरूले अलिकति यताउति जेमको के भनेर अलिकति भित्र गएँ है, अलिकति स्किप पनि गरेँ है। सो त्यसपछि चाहिँ तपाईँहरूको यहाँ भेजिटेबल जुलियन कटिङ हुँदैछ है। त्यसमा चाहिँ क्यारेट भयो तपाईँको, क्याबेज भयो अनि क्याप्सिकम, यसलाई चाहिँ यसरी जुलियन गर्नुपर्ने हुन्छ है। हेर्दै जानुहोस् है, एकदमै। बाहिर पनि एकदमै धकाधक बुफे लागिरहेको छ, गेस्टहरू चलिरहेछ है। एकदमै यहाँ चाहिँ अर्डर आइरहेको छ। सो यो रेसिपीको नाम चाहिँ हो चाइनिज चप्सी है। सो खानुमा एकदमै टेस्टी अनि लजिज हुन्छ हो। सो हजुरहरूले हेर्दै गर्नुहोस् अनि लास्टमा इन्डिङमा पनि के के जान्छ, के के हाल्नु इन्ग्रिडियन्ट्सहरू जान्छ, म हजुरहरूलाई अवश्य नै बताउने छु है। स्किप नगर्नुहोस्, यसरी नै हेर्दै जानुहोस् अनि सपोर्ट अनि माया पनि बनाइराख्नुहोस् भन्दै है। फेरि पनि हजुरहरूलाई वान्स अगेन एकदम thank you very much. हजुरहरूले यसरी नै माया अनि सपोर्ट बनाइराख्नु भएको छ मेरो भ्लगलाई। सो यो चाइनिज चप्सी चाहिँ एक्चुली हेऱ्यो भने चाहिँ अलिकति प्लेनमा हुन्छ तपाईँको है। यहाँ चाहिँ अहिले गेस्टले अलिकति जबरजस्ती गरेर चाहिँ अलिकति स्पाइसी खान्छु भनेर चाहिँ, ठिकै छ, अलिकति स्पाइसी हालिदिन्छु भनेर चाहिँ अलिकति स्पाइसीमा बनिँदैछ हो है। एकदमै यसमा बेबीकर्न पनि हल्का काटिँदैछ। एकदमै के के इन्ग्रिडियन्ट्सहरू जान्छ, सबै भेजिटेबलहरू एड हुन्छ है। ननभेज खानेले चिकनहरू पनि यसमा एड गर्नु सक्नुहुन्छ है। यो चाहिँ अहिले सिर्फ कटिङ हुँदैछ, के के जान्छ यसमा है, हेर्दै जानुहोस्। यहाँ परनिर एकदमै बुफेको लागि यहाँ रोटीहरू पनि एकदमै दाजुहरूले एकदमै बिजी रहेछ। यहाँ बिजी छ, एकदम बिजी चलिरहेछ। यहाँ फेरि अर्को अर्डर चलिरहेछ। यहाँ चाहिँ पनिर बटर मसला बनिँदैछ। सो यसको पनि हजुरहरूलाई रेसिपी अवश्य नै लिएर आउनेछु है। यसरी सपोर्ट अनि माया चाहिँ सिर्फ बनाइराख्नुहोस्। यहाँ फेरि राजस्थानको फेरि अर्को लम्बु भाइ पनि आइरहेछ। ए सलो भाइ, कुछ बोलना है भ्लग में?
सब्सक्राइब करो, कमेंट करो, लाइक करो।
अन्त यतिको भयो भने त बात सकिहाल्यो नि। हेर्नु न हाइटहरू हेर्नु, बाफ्रे, बिएसएफमा जाला जस्तो छ खै त। यता आएर रोटीहरू बेल्दैछ, हेर्नुहोस् त। तेरिका हेर्नु, 20 वर्ष पुगेको अरे, हेर्नुहोस् लु। अन्त आमामामा, हेर्नुहोस् त लु। तेरिका। यिनीहरू चाहिँ राजस्थानकोहरू हो, अहिले राजस्थानको। एकदमै अर्को त झन् योभन्दा अग्लो छ। हामीहरू देख्नु पनि त्यो पनि तिनीहरूलाई पनि म अवश्य नै लिएर आउनेछु। हेर्दै जानुहोस् यसरी डे बाई डे अवश्य नै एकदमै रेसिपीहरू त आउँछ आउँछ, एकदमै मजा पनि आउँदै जान्छ। सिर्फ सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस् है। एकदमै यहाँ मसरुम पनि हालिरहेछ। सो है एकदमै यसमा चाहिँ तपाईँको क्यारेट भयो, क्याबेज भयो, अलिकति जुलियन अनियन भयो, अनि मसरुम भयो तपाईँको, अनि यो तपाईँको बेबीकर्न है। यो टक्कै यति भेजिटेबल काटेपछि चाहिँ अब यसलाई के के गर्नु, इन्ग्रिडियन्ट्सहरू के के पकाउँदाखेरि, सो हेर्दै जानुहोस्, स्किप नगर्नुहोस्। यहाँ पनिर बटर मसला पनि रेडी भयो है। प्लेन पराठा हुँदैछ, प्लेन पराठा पनि बनाइदियो।
यो दैलो त अर्को रहेछ।
अन्त पुरा कत्रो कत्रो मान्छेहरू छ हुनु पनि। अन्त आमामामा। ए, यिनीहरू कत्रो कत्रो मान्छेहरू छ। ए, प्लेन पराठा भित्र याद, भित्रको कुकहरू पनि याद गर्दै गर है एकदमै एकछिन चाहिँ। सो हेर्नुहोस् यहाँ रोटी धकाधक बनिरहेछ। भाइ, रोटीहरू एकछिन स्टप गरेँ। सो अहिले अघि फ्राई गरेको चाहिँ तपाईँको यस्तो हुन्छ, यस्तो हुन्छ है।
यस्तो हुन्छ। यो भए पनि यो भएपछि चाहिँ यस्तो हुन्छ तपाईँको है। अब यहाँ के के हाल्नुपर्ने हो तपाईँहरू हेर्दै जानुहोस् है। त्यही नै राख न। पहिला चाहिँ तपाईँको अलिकति अनियन हाल्नु, ए अनियन अरे, सरी सरी सरी, अलिकति मिस्टेक हुन्छ, टङ स्लिपहरू हुन्छ, अलिकति तेल हाल्नु पऱ्यो है। त्यसमा चप गार्लिक र चप जिन्जर हालेर चाहिँ अलिक भुज्नुपर्ने हुन्छ, किनकि जुनै डिसमा पनि यो चप जिन्जर चप गार्लिक चाहिँ हाल्नै पर्ने हुन्छ, यसले नै ल्याउँछ टेस्टहरू चाहिँ है एकदमै है। यहाँ हाम्रो सेफ पनि मुसु मुसु हाँस्दैछ, आफ्टर लङ टाइम आइरहेछ। अस्ति पनि सेफको एकदमै तारिफ निकै नै आएको छ है एकदमै। हेर्नुहोस् है साथीहरू, स्किप नगर्नुहोस्, एकदम मजा आउँदै जान्छ, एकदमै जोस अनि जाँगर लिएर हेर्दै जानुहोस्, मजा आउँछ। के के हाल्दैछ है, एकदमै नयाँ आइटम हो यो चाहिँ, नयाँ रेसिपी हो यो। अघि सबै जुलियन काटेको चाहिँ यसलाई चाहिँ फेरि त्यसमा अलिक पकाउनु पर्ने हुन्छ है, यसरी है सौते गर्नुपर्ने हुन्छ। यसमा चाहिँ वान्स अगेन फेरि तपाईँहरूलाई के के हालेको छ भन्दैछु। जुलियन कटिङमा, लामो लामो कटिङमा भन्नुपर्दाखेरि क्यारोट भयो तपाईँको, क्याबेज भयो, क्याप्सिकम भयो, अनियन भयो तपाईँको, अलिक मसरुम भयो अनि बेबिकन भयो। यो हालेर चाहिँ अलिक सौते गर्नुपर्ने हुन्छ है एकदमै। ननभेज खानेले यसमा चिकन एनी जुनै पनि एड गर्नु सक्नुहुन्छ है ननभेज खानेहरूले। अहिले चाहिँ भेजिटेबल एकदम प्योर भेज बनिँदैछ एकदमै, हेर्दै जानुहोस्। यसरी नै हजुरहरू सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस् भन्दै है, यसरी नै डे बाई डे आउँदै जान्छ। अलिक पिरो भन्दैछ, अलिकति यो चप गरेको तपाईँको ग्रिन चिली पनि एड गरिरहेछ। सो है, हजुर ल पापड रेडी छ। यसलाई अलिक सौते गर्नुपर्ने हुन्छ है। यहाँ म पापड पनि एकदमै यहाँ दिँदैछु, हेर्दै जानुहोस्। ल भाइ पापड हाल्नु। यसलाई मजाले अलिक पकाउनु पर्ने हुन्छ है, हेर्दै जानुहोस् है। सो त्यसमा अलिक पानी एड गर्नु पर्यो है, अलिक पानी एड गरेर यसलाई मजाले उमाल्नु पर्ने हुन्छ। अब पक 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 मजाले एकदमै एकदमै टेस्टी हुन्छ है, एकदम सिम्पल छ। अलिकति यो व्हाइट पेपर भयो, ब्ल्याक पेपर भयो, तपाईँको स्वादअनुसार नमक भयो, तपाईँको अलिकति यो अजिनामोटो भयो है एकदमै। त्यो प्लेन पराठा र उयो पठाइदिएको पनिर बटर मसला है, यति हालेर चाहिँ एकछिन यसरी नै पकाउनु पर्ने हुन्छ, उमाल्नु पर्ने हुन्छ भन्नुपर्दाखेरि। अलिकति स्पाइसी माग्दा चाहिँ यो चाहिँ चिली पेस्ट हालिरहेछ है एकदमै। घरमा त हजुरहरूले पनि यसरी एकदमै मिक्सीमा चिली पेस्टहरू बनाएर एड गर्नु सक्नुहुन्छ है। सो अलिकति सोया सस, यो भयो भेनिगर है, त्यो हालेर चाहिँ अलिक पकाउनु पर्ने हुन्छ, यसलाई मजाले पकाउनु पर्ने हुन्छ अब एकदमै, किनभने यसको अलिकति मजाले उमाल्यो भने चाहिँ टेस्ट पनि आउँछ है एकदमै। हेर्दै जानुहोस् है, स्किप नगर्नुहोस् है, के के हाल्नु छ है, आउँदै जान्छ। यसरी सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस् हजुरहरूले है। आफ्टर लङ टाइम बाद, कति दिन बाद चाहिँ फेरि एउटा रेसिपी लिएर, अलिक व्यस्तताको कारणले चाहिँ एकदमै भिडियो चाहिँ आएको थिएन है एकदमै। त्यो भन्दा भन्दा यहाँ उम्लिँदै जाँदैछ है एकदमै। यहाँ चाहिँ त्यो अघि तपाईँको फ्राई गरेको नुडल्स चाहिँ तपाईँको यसरी हाल्नुपर्ने हुन्छ है, यसरी हाल्नुपर्ने हुन्छ है। यसलाई चाहिँ म अलिकति अलिकति खल्लो खल्लो देख्दैछ है, यसलाई चाहिँ म अलिकति सो अलिक एकदमै यहाँ बिजी भएको कारणले ल्याङफ्याङै भएछ है एकदमै। यो चाहिँ मैले अलिकति गार्निसिङको लागि राम्रो देख्नुको लागि यस्तो क्यारेट काटिरहेको छु। सो त्यो क्यारेट काटेर चाहिँ म एकदमै यो अलि यो पनि आउनु। यो प्लेटिङ गर्दै चाहिँ यसरी मिलाउँछु, अहिले लास्टमा इन्डिङमा देखाउँछु त्यो चाहिँ कस्तो हुनेछ है। हेर्दै यसरी चाहिँ म प्लेटिङ गरिरहेको छु तपाईँको, यहाँ हेर्नुहोस्, यसरी राखेर है, यसरी है, हेर्दै जानुहोस्। एकदमै तपाईँको कम्प्लिट भयो है, एकदमै कम्प्लिट हुँदा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो चाउ हुन्छ, चाउबाट चाहिँ माथिबाट हामीले जुन चाहिँ ग्रेभी बनाएको थियो त्यो ग्रेभी चाहिँ माथिबाट यस्तो हाल्छ। एकदमै खानुमा पनि एकदम टेस्टी हुन्छ है एकदमै। हजुरहरू पनि घरमा एकदमै हाँ, हो गया, हो गया। एकदमै रेसिपीको नाम चाहिँ हो तपाईँको चाइनिज चप्सी है। हजुरहरू पनि घरमा बनाएर देख्न सक्नुहुन्छ। के के इन्ग्रिडियन्ट्स जान्छ हजुरहरूलाई बताइदिइहालेँ है। सो यसरी नै हजुरहरू सपोर्ट अनि माया त बनाइराख्नु भएको छ है, अझै पनि यसरी सपोर्ट अनि माया बनाइराख्नुहोस् भन्दै है, मेरो यो रेसिपी हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन भन्दै, हाम्रो सेफलाई पनि thank you very much भन्दै है, एकदमै दामी।
नमस्ते, नमस्ते।
सेफको प्रस्तुति एकदमै दामी, एकदमै खानुमा पनि टेस्टी है। एकदमै हजुरहरूले रिभ्यू पनि day by day अस्तिको हेरिहाल्नुभयो है। यसरी हजुरहरूलाई यो रेसिपी के कस्तो लाग्यो है, प्लिज कमेन्ट पनि गरिदिनुहोस् अनि फुटबललाई सपोर्ट अनि माया पनि बनाइराख्नुहोस् भन्दै मेरो हजुरहरूलाई यो रेसिपी सेयर गर्दै है, मेरो यो सानो भिडियो चाहिँ इन्ड गर्दछु है। जति पनि नयाँहरू हुनुहुन्छ है, लाइक, सेयर, सब्सक्राइब है गर्नु चाहिँ नबिर्सिनुहोस् भन्दै है, फेरि पनि वान्स अगेन मेरोबाट चाहिँ सबैजनालाई आन्तरिक हृदयबाट सपोर्ट अनि माया छ भन्दै है, मेरो यो सानो भ्लग चाहिँ इन्ड गर्दछु। Okay, tata, bye bye, take care, like, share, subscribe.